Haha, gur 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 gur. Hush, lakhe. ए साइले।
So hello everyone, welcome back to my new vlog. So आज चाहिँ धेरै पछि म भ्लग गर्न गइरहेको छु है। सो एक महिना भयो युट्युबमा भिडियो नहालेको। सो आज चाहिँ जोस जागरका साथ भिडियो हाल्ने प्रयत्न गरिरहेको छु। सो मेरो बाइक चाहिँ यहाँ छ है, मेरो बाइक यहाँ छ। म चाहिँ ठ्याक्कै अहिले यो 16 नम्बरको पुलमा छु क्या, पुल यहाँनिर छ है। सो पुलमा आएको, यो पुल लिचिक लिचिक हल्लिँदो रहेछ क्या, उपरमा चाहिँ डर लाग्यो होइन। सो अनि त्यसपछि चाहिँ म यता आएको छु। सो मेरो एउटा साइकलको बारेमा चाहिँ हजुरहरूलाई म केही भनिदिन्छु है। सो धेरै पनि त मैले साइकल पनि नदेखाएको होइन, युट्युब च्यानलमा भिडियो पनि नहालेको। सो थोरै हेरौँ है त साइकललाई है त। सो आज चाहिँ अर्को साइकल छ है त, अस्तिको साइकल मसँग छैन, अर्को साइकल चाहिँ कस्तो छ हेरौँ है त। हाम्रो साइकल चाहिँ अहिले यस्तो भएको छ है। सो यो चाहिँ अर्को साइकल लिएको हो मैले। मेरो अस्तिको साइकलको सस्पेन्सन भाँच्यो, सो त्यही भएर चाहिँ मैले यो साइकल लिएको छु। यो साइकलमा चाहिँ अस्तिको भन्दा अलिकति राम्रो छ है त। यसमा चाहिँ हुन्छ नि त राम्रो राम्रो पार्ट्सहरू छ, त्यसैले मलाई अलिक राइड गर्न सजिलो हुन्छ है त। एकदम अस्तिको भन्दा चाहिँ एकदम बेस्ट छ है। यो फ्रेम चाहिँ प्यान बाइकको हो, प्यान बाइकबाट लिएको है। अरू चाहिँ सबै कस्टम गरेर बनाएको छ है। सो मैले चाहिँ पाइडलहरू चाहिँ अस्तिकै साइकल हालेको छु है। सो मेरो 6000को पाइडल यहाँ छ होइन। अनि अरू के के हालेको छु भने मेरो यो सिमानोको ब्रेक थियो अस्तिको, मैले सिमानोको ब्रेक पनि आफ्नै हालेको छु। सो अनि त्यसपछि साइकलको मेन कुरा भनेको चाहिँ यसमा सिङ्गल चेन रिङ छ है, यसले अब सजिलो हुन्छ राइड गर्न। अनि यो गियरमा पनि तपाईँको अस्तिको मेरो 7 गियर थियो नि त, यो 9 गियरसम्म छ, त्यसैले एकदम अलिकता कम्फोर्टेबल हुन्छ चलाउनको लागि है। सो अरू चाहिँ त्यस्तै त्यस्तै हो। यो अर्को बाइक हो, अब यसबाट राइड गर्ने हो, भिडियो यसबाटै आउँछ है। सो अस्तिको साइकलको चाहिँ मैले सेल गरिदिएँ भनौँ न, त्यसपछि मैले यो लिएको है त। सो अब चाहिँ हामी क्यामेरामा भेटौँ है त। हाम्रो भाइहरू भेट्नुभएको छ है, क्यामेरा अन्नै छ। यो चाहिँ हाम्रो सौरभ भाइ हो, अस्तिको भ्लगमा देखेको होला सौरभ भाइलाई। चिने डाँडा जाँदाखेरि रुने भाइ यही हो होइन। यो भाइ पनि आज भेटेको छ, साइकलमा छ उसको। राइड जाने प्लान त भइरहेको थियो कि अस्तिदेखि हाम्रो उसँग, तर टाइमै नमिलेर उसँग राइड गइएन। सो आज भेटिहाल्यो, अब भाइसँग घुम्ने है त।
कहाँबाट किनेर ल्याएछ भन्छु नि म।
ल कता जाने?
रिक्सा चाहिँ फेरि सानै छैन।
चल्दिन चल्दिन, यो त साइकल होइन के करोडको साइकल हो त, हेर्नु त त्यहाँ दामी छैन।
अस्ति किनेर यो देखाउनु भएको।
ए गोणी 5 R15 भिची।
यो देखाउनु भएको चिन्नु।
सो गाइस प्लानिङ चेन्ज भयो हाम्रो है। हामी अब यहाँबाट सौरभ भाइलाई भेटेपछि चाहिँ दन्तकालीको सिँढी जाने अरे। सो अस्तिदेखिको प्लान हो नि त हाम्रो, अब गएन अस्ति अस्ति, आज हिँडेको छ है। गइदिउँ के छ र, आफ्नै त हो नि। हामी चाहिँ कहाँ आइपुग्यौँ मलाई थाहा छैन है, जाँदैछौँ कतातिर हो। आज एक महिनापछि भ्लग गरेको कि कस्तो लाज लागिरहेछ क्या, मान्छेहरूले हेरिदिइरहेछ होइन। सो पर्वाह छैन हामीलाई। कहाँनिर हो? यहाँ माथि सिधै। ओ क्या फिल भइरहेछ। सो आज चाहिँ मैले मोबाइलले भ्लग गरिदिएको है, सबैले हेरिदिइरहेछ होइन। अरू बेला मैले क्यामेरा लगाएर हेर्थेँ नि त, आज मोबाइल लगाएको छु, रियाक्सन बबाल आइरहेको छ है। सो हामी चाहिँ यहाँबाट बोकेर जाने हो क्या अब साइकललाई। टिटिट। ओ नो नो नो, हे ए तान बसन्ती तान। ओ ओ ओ ओ ओ नो। हामी चाहिँ भाइरल रोडमा आइपुगेछौँ है। अब हामी पनि भाइरल हुन्छौँ होला। धरानको भ्यू बबाल देखिरहेको छ, घाम कि जुन निस्किँदैछ, बबाल छ है त।
सो यहाँदेखि हामी ठाडो दन्तकाली लाग्ने, अब उडाल झर्ने हुन्छ, शीर्ष जान्छ। सो मान्छेहरूको बबाल रियाक्सन आइरहेको छ, हामीलाई मतलब छैन नि त होइन, मान्छेहरू जे भन्यो भने, अनि हाम्रो आफ्नो काम भइरहेको छ है। सो उकालो त लास्टै छ क्या, थाकिसक्यो अहिले नै होइन। ल अलिक फास्ट जाउँ न, यो उकालो निकाल्नु एकैचोटि निकाल्ने सकिन्छ ल, आऊ मसँग आऊ ल, रेडी आऊ ल, नरोकाइकन ल।
सकिँदैन नि दाइ।
सो यो उकालो च्यालेन्ज है त, कसले काट्छ ल। ए को फास्ट है? भाइलाई गाह्रो भइसक्यो गाइस। दन्तकाली अझ आउनु, अझै आउनु होइन भोलि पनि। हो गाह्रो भयो ओपर यार। आन्टी मिठो हाँसिदिनु, अलिक हाँसिदिनु। दन्तकाली आयो है, पुग्यो,
ल।
झार्न सकिन्छ।
सकिन्छ दाइ।